सरकारले यो आन्दोलनलाई सिङ्गो दलितको मात्रै हो भन्ने गर्यो भने खबरदार, हामीले बनाएका हतियारले जसरी तैँले हिजो 10 वर्ष जङ्गलमा बिताएका दिनहरू थिए, त्यो हामीले सडकमा बिताउनेछौँ। हामी जङ्गल जानुपर्ने छैन।
मानिस मानिस एकै हो नि, फरक किन भयो? मानिस मानिस एकै हो नि, फरक किन भयो? सिप चल्छ, श्रम चल्छ, पानी नचल्ने भयो। सिप चल्छ, श्रम चल्छ, पानी नचल्ने भयो।
बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, जिल्ला जिल्लाबाट उठ, क्षेत्र क्षेत्रबाट उठ, नगर नगरबाट उठ।
पहिलो जोडी थाप्न यो शर्मिला बागचन्द यात्रा हाम्रो जाति विभेद अन्त्य गर, होइन भने 60 लाख दलितहरूले हतियार बनाउने हातले जब उठ्यो भने के हुन्छ त्यो बुझ्नुपर्छ। अझ एउटा कुरा भन्न चाहन्छु।
बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, जिल्ला जिल्लाबाट उठ, क्षेत्र क्षेत्रबाट उठ, नगर नगरबाट उठ, गाउँ बस्ती टोलबाट प्रत्येक नागरिक उठ। के का लागि? जातीय विभेद अन्त्य गर्नको लागि। के का लागि? चौरझारी सोतीको नरसंहार, त्यो दुखद घटनालाई न्याय दिनको लागि। के का लागि? आज दलितमाथि भएको अपमान र विभेदको अन्त्य गर्नको लागि। के का लागि? यो नालायक सरकारले, यो नालायक सरकारको कूटनीतिक, यो नालायक सरकारको नालायकीपनको अन्त्य गर्नको लागि म सम्पूर्ण दलित बस्तीमा अब दलितहरूले जसरी हिजो यिनै रुकुम जिल्लाका उद्गम स्थल आज द्वन्द्वकालीनको द्वन्द्वको जनयुद्धको त्यो लाल किल्ला भनेर नारा र भाषण लगाएका थिए। हाम्रा कलिला भाइहरू, हाम्रा कलिला बहिनीहरूलाई अगाडि लगाएर यिनीहरूले जनआन्दोलनको घोषणा गरेका थिए। आज त्यही जनआन्दोलन, आज त्यही हतियार उठाएर आज हाम्रा दलितहरूले गर्नुपर्ने अवस्था आएको छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, आज लोकेन्द्र सुनार भएको भएर, आज नवराज विश्वकर्मा भएर, आज यो नालायक सरकारले, यो त्यो रुकुम जिल्लाका नेताहरूले आफूलाई कानमा तेल हालेर बसेका छन्। आज नवराज विकको ठाउँमा नवराज शर्मा भएको भए तिनै जनार्दन शर्माले उठ्ने थिए। आज लोकेन्द्र दाहाल भएको भए तिनै प्रचण्ड आएर बोल्ने थिए। आदरणीय साथीहरू, अब हामीले जसरी यिनले हामीले बनाएका हतियारले आन्दोलन गरेका थिए, जनआन्दोलन यही माइतीघर मण्डलामा यिनीहरूले काठमाडौँको नाका नाका घेरेर आज यिनीहरूले चाहिँ कुनै एउटा चाहिँ दस्तालाई चाहिँ बिसाएका थिए भने हामीहरूले पनि हामीले बनाएको हतियार उठाउने कि नउठाउने? आज हामीले बनाएको हतियार उठाएर हामी प्रत्येक यो सरकारको एउटा उदाङ्गपनालाई हामीले खेद्न सकेनौँ भने हाम्रा ती भाइ बहिनीहरू, हाम्रा ती भाइ कलिला भाइहरूले हामीलाई अझ आशिष दिनेछन्, अझ तिनीहरूको आत्मा अमर रहनेछ भन्ने म आग्रह गर्न चाहन्छु। अब हामीले तमसोको हिसाबले हामीले सिधा सादा एउटा संयमता अपनाएर हामीले सडकमा उत्रिन जरुरी छैन। हामीले यिनीहरूको लागि हामी पनि रक्तपात मचाउन चाहन्छौँ। हामीसँग पनि आमाको दुध खाएका हौँ, हामी पनि आमाको गर्भमा 10 महिना बसेर आएका हौँ। त्यसैले हामीलाई हाम्रा हजुरबुवाहरूले सहेर आउनुभयो, हाम्रा बाजे बज्यू, हाम्रा बुवाहरूले सहेर आउनुभयो, हाम्रा दाईहरूले सहेर आउनुभएको छ, हाम्रा दिदीहरूले सहेर आउनुभएको छ। अब यो नरसंहारको हामीले अझै पनि सहने हो भने हाम्रा पछाडि आउने भावी सन्ततिहरूको भविष्य झन अन्यल हुनेछ भन्दै म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रो आन्दोलन जारी छ। नालायक सरकारले यो आन्दोलनलाई सिङ्गो दलितको मात्रै हो भन्ने गर्यो भने खबरदार, हामीले बनाएका हतियारले जसरी तैँले हिजो 10 वर्ष जङ्गलमा बिताएका दिनहरू थिए, त्यो हामीले सडकमा बिताउनेछौँ। हामी जङ्गल जानुपर्ने छैन भन्दै म अझ हाम्रो आन्दोलन तीव्र र सशक्त हुन जरुरी छ र हामीले पहल गर्नेछौँ भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद।
मानिस मानिस एकै हो नि, फरक किन भयो? मानिस मानिस एकै हो नि, फरक किन भयो? सिप चल्छ, श्रम चल्छ, पानी नचल्ने भयो। सिप चल्छ, श्रम चल्छ, पानी नचल्ने भयो। रुकुम सोती नरसंहारमा मृत्युवरण गर्नुहुने हाम्रा नवराज भाइ लगायत 6 जना हाम्रा भाइहरू र त्यसै गरेर अस्ति भर्खर मात्र धनुषामा जिल्ला प्रहरीकै प्रहरी प्रशासनभित्र नै झुन्डिएर मर्यो भन्ने झुटो आरोप लागेको छ। त्यो बारेमा त छलफल गर्न बाँकी नै छ। शम्भु सदा भाइ जस्तै अहिले पनि 5 वर्ष 4 वर्ष भइसक्यो टिचिङ अस्पतालमा उहाँको शव छ। अजित मिजार भाइ सम्पूर्ण जातीय विभेदका निमित्त आफ्नो आहुति दिने सम्पूर्ण हाम्रा शहीदहरूलाई भन्न चाहन्छु, हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छु। र अब भन्न चाहन्छु, जातीय विभेदको पराकाष्ठले चोली नागिसक्यो आदरणीय न्याय समुदायहरू। त्यसकारण अब आज नबोले, म नबोले को बोल्ने, आज नबोल्ने को बोल्ने र हामी नबोल्ने को कसले बोलिदिने? त्यसकारण आदरणीय जनसमुदायहरू, अब यो जातीय विभेदको पराकाष्ठ ढाल्नलाई तपाईँ हामी एक ढिक्कामा उभिएर आउन जरुरी भइसकेको छ। यहाँ देखिरहेको छु, यो समस्या दलित समुदायको मात्र होइन, यो समस्या समग्र सिङ्गो नेपाल राज्यको हो। किन हामीले बुझिरहेका छैनौँ? हिजोका राज्य एकीकरण गर्दाखेरि लिएर प्रजातन्त्र, पञ्चायती व्यवस्था, राणा शासन, प्रजातन्त्र, राजतन्त्रसम्म ढाल्न हामी यही दलित समुदायहरूले अग्रपन्क्तिमा रहेर यही दलित समुदायको आहुति दिएका छन्, लडेका छन्। तर जब आफ्नै अहिले आइपरेको छ यो दलित, जब दलित भन्ने शब्द आउँछ त्यहाँ दलितहरू पनि पछाडि परेको देखिरहेको छु। उहाँलाई पनि आह्वान गर्न चाहन्छु, के कुराले तपाईँहरूलाई बाँधेको छ, त्यो यदि कुनै कुराले बाँधेको छ, कुनै लोभमा हुनु छ भने त्यो त्यागेर यहाँ आउन पनि आग्रह गर्दछु। किनभने अबको यो जातीय विभेदको लडाइँ भनेको अन्तिम हुनेछ, अन्तिम लडाइँ लड्न पर्नेछ। त्यसका लागि बन्दुक भिड्न परोस्, चाहे छातीमा गोली थाप्न परोस्, चाहे लड्न परोस्, अब 60 लाख दलितहरू अगाडि बढ्नै पर्छ, बढ्नै पर्छ। र अन्य जातिहरूलाई पनि, अन्य समुदायहरूलाई पनि हामीलाई हातमा हात, काँधमा काँध मिलाउन आह्वान पनि गर्न चाहन्छु। कहिलेसम्म यस सरकार दलित समुदायले दलित भएर अछुत भएर बस्नुपर्ने कहिलेसम्म? यसको जवाब अब हामीलाई यो राज्यले दिनुपर्छ, यसको जवाब यो सरकारले दिनुपर्छ। होइन भने यो सिट त्याग्न सक्नुपर्छ। किनभने जुन मान्छेले सत्ता जो आफूले जिम्मेवार वहन गर्न सक्दैन त्यसले छोड्नुपर्छ। म भन्न चाहन्छु आदरणीय न्याय आदरणीय जनसमुदायहरू, मलाई रहर छैन, तपाईँ हामीलाई रहर छैन। यो विश्व कोरोनाले आक्रान्त भएको बेलामा जिउको आश नगर्दै यस्तो प्रचण्ड घाममा पनि तपाईँ हामी आज एउटै कारणले उभिएका छौँ। त्यो भनेको यो देशमा अति भइसकेको छ, जातीय विभेद अति भएको छ। कहिलेसम्म कति मर्ने हो? सेती दमाई, माया विक, के शम्भु सदादेखि लिएर नरबहादुरदेखि लिएर अब कतिको आहुति दिनुपर्ने हो? यदि साँच्चीकै आहुति दिएर यो जातीय विभेद हुन्छ भने पहिलो गोली थाप्न यो शर्मिला बागचन तयार छ। हाम्रो जातीय विभेद अन्त्य गर, होइन भने 60 लाख दलितहरूले हतियार बनाउने हातले जब उठ्यो भने के हुन्छ त्यो बुझ्नुपर्छ। अझ एउटा कुरा भन्न चाहन्छु, इतिहास बुझ्न चाहन्छ, जसले इतिहास नै बुझेन उसले भविष्य निर्माण गर्न सक्दैन। र पूर्व वक्ता हाम्रो साथीले भन्नुभएको थियो, हामी कमजोर होइन है साथी हो। दलित समुदायले दलित बनाएको भनेको जब युरेसियाबाट आर्य समुदायहरू आए र हामीमाथि थिचो मिचो अत्याचार गर्न थाले, त्यसपछि हाम्रा दलित समुदायले षड्यन्त्र गर्न आए, ओ दलित यो के जातीय विभेद अथवा यो गुलामी सहनु हुँदैन, यसको प्रतिकार गर्नुपर्छ भनेर जब यो दलित समुदाय लाग्यो, त्यसपछि कथित त्यतिखेरका बाहुनहरूले अब त हामीलाई अथवा सत्ताधारीहरूले अब यिनीहरूले हामीलाई मार्ने भए, मर्नुभन्दा मार्ने भए। त्यतिखेर कुवामा पानी खाइन्थ्यो, कुवामा यिनीहरूले विष हालेर हामीलाई मार्छन्, त्यसकारण यिनीहरूलाई कुवाबाट वञ्चित गरिनुपर्छ। हाम्रा डरले कारणले गर्दा पानीबाट अलग गरेको हो, न कि हामी अछुत भएर, त्यसकारण अहिले 21औँ शताब्दीमा पनि एउटा समुदायलाई अछुत भनेर कहिले कोठा भाडा नपाएका न्युमा, कहिले जातीय विभेद भएका न्युमा, कहिले अन्तर्जातीय विभेद गरेका न्युमा कतिजनाले मर्यो, कति पुस्ताले अब कति पुस्तासम्म हामीले यो जाति विभेद सहनु पर्ने हो, त्यसको न्याय चाहिँ दिनुपर्छ। र अब म भन्छु, मैले ब्राह्मण भनिरहँदाखेरि अन्य समुदाय हाम्रा बाहुन साथीहरूले अन्यथा नमान्नु होला। ब्राह्मणवादी चिन्तनलाई म भन्न चाहन्छु, ब्राह्मणवादी चिन्तनलाई प्रश्न गर्न चाहन्छु। र मानसिक, अझ सुन्नुहोस्, मानसिक सन्तुलन गुमाएको मनुले लेखेको मनुस्मृति अहिले पनि टेकिरहेको छ, संविधान फितलो भइरहेको छ। किन सामाजिक उयोहरू अगाडि बढिरहेको छ तर संविधान फितलो भएको छ होइन भने दलित समुदायले किन अहिलेसम्म न्याय पाएका छैनन्? किन अहिलेसम्म रोडै मात्र तताइरहन परिरहेको छ? यसको जवाब हामीलाई केपी ओलीले पनि दिनुपर्छ। र हिजोका जनाधार शर्मा भन्ने भनाउँदाहरू, प्रचण्ड भनाउँदाहरू हिजो यही दलितको आडमा, यही दलितको रगतमा खेलेर अहिले सत्ता सम्हाल्ने, जब जातीय विभेद यहाँ भइरहेको छ, हिजोको दिनमा छोपी छोपी अन्तर्जातीय विवाह गराउने, हिजोको दिनमा सहभोज गराउने, ए केपी ओली र प्रचण्डज्यू कहाँ लुकेर बसेका छौ? यहाँ आएर घुँडा टोकेर तिमीले माफी माग्नुपर्छ, होइन भने 60 लाखको हतियार उठ्न तयार छ। त्यसपछि के हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छ कि छैन? यसकारण अझ पनि भन्छु, केही साथीहरूले आरक्षणको कुराहरू गर्नुभएको छ, आरक्षण छोड्नुहोस्, हामी जाति विभेद गर्न चाहन्छु। ए साथीहरू हो, कहाँ गएको छ हाम्रो बुद्धि? कहाँ गएको छ? यदि त्यही भन्ने हो भने तत्कालीन समयमा जुन तपाईँहरूका वीरता जग्गा जमिन सम्पत्ति छ नि, तपाईँका बाबुबाजेले कमाएका होइनन्, ती वीरता पाएका हुन्। हामी त के भन्दछौँ, सुद समेत हामीलाई आरक्षण देऊ भनिरहेका छौँ, त्यसमा पनि तपाईँहरूको दुखाइ हो भने अहिलेको के अरे प्रोजेक्ट, अहिलेको प्रधानमन्त्रीदेखि लिएर अर्थमन्त्री, प्रधानमन्त्री, अर्थमन्त्री, राज्य मन्त्री, कृषि मन्त्री, के के मन्त्रीमा बाहुन मात्र हुने, अरू समुदाय के भोलि मात्र चढ्ने, के अरू समुदायले मुख मात्र ताक्ने? त्यस्तो सुत्ने राज्य सत्तालाई अब एउटा भनाइ छ, सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ तर सुतेको बहाना गर्नेलाई उठाउन सजिलो हुँदैन। अब त्यसरी सुत्नेको बहाना गर्नेलाई पुक्क हानेर लडाउन हामी तयार भइसकेका छौँ। आदरणीय जनसमुदाय तिमीलाई पुक्क हानेर यहाँ कटघरामा ल्याउन तयार भएका छौँ। र अब म भन्न चाहन्छु, जुन हाम्रो यो जातीय विभेदका आधारमा घटना भइरहेको छ त्यसको तुरुन्त भन्दा तुरुन्त न्याय हुनुपर्छ। त्यति मात्र होइन, न्यायले पुग्दैन, अबको जाति विभेदको अन्त्य हुनुपर्छ। तिमीहरूलाई बाल विवाहमा राज्य सत्ता सरकार आफै आउने, बाल विवाहमा रोक लगाउने, बहुविवाहमा लागि अगाडि बढ्ने, त्यसै गरेर देवकी प्रथा, बहुविवाह थुप्रै प्रथामा राज्य सत्ता आफै संलग्न भएर आउने। तर जब जाति विभेदका दलितका कुराहरू हुन्छन् त्यतिखेर तिमीहरू टाउको किन लुकाउँछौ? किन के यो दलित समुदाय मान्छे होइन? तपाईँ दलित समुदाय र गैर दलित समुदायमा यदि कुनै फरक छ भने भनिदेऊ, त्यही रगत तिमीमा पनि बगेको छ, त्यही रगत यदि कसैको रगत सेतो छ भने त्यो सेतो भएर देखाऊ, होइन भने एउटा ब्रह्मा मनु, अझ भन्न चाहन्छु, मानसिक सन्तुलन गुमेको मनुले ब्रह्मा के मनुस्मृतिमा ब्रह्माको मुखबाट बाहुन जन्मियो, छातीबाट के क्षेत्री जन्मियो, नाभिबाट वैश्य जन्मियो, पैतालाबाट दलित जन्मियो रे। ए आदरणीय जनसमुदायहरू, के पैतालाबाट मान्छे जन्मेको देख्नु भएको छ? के मुखबाट मान्छे जन्मेको देख्नु भएको छ? देख्नु भएको छ भने देखाउनुहोस्, होइन भने तिमी पैतालाबाट जन्मेको तिमी दलित हौ भन्ने अधिकार कसले दियो तिमीलाई? खबरदार, आजका उपरान्त कसैले दलित शब्द र होच्याउने प्रकाश दुस्साहस मात्र गर्यो भने यो सिङ्गो दलित समुदायहरूले भिड्न तयार छ र गर्न चाहन्छु भन्दै अन्त्यमा पनि भन्न चाहन्छु, म लडे नलडे कसले लड्ने र आज नलडे कसले लड्ने भन्दै र भनिन्छ, यदि हामीले अहिले यो आफ्नो अधिकारका लागि लडेनौँ भने हामी त मर्नेछौँ, हाम्रा सन्तति पनि गुलाम भएर मर्नेछन्। तर लड्दा लड्दै हामी मर्यो भने हाम्रो बदला लिन हाम्रा सन्ततिहरू हाम्रो पछि लागेर मर्नेछन् र यो अत्याचारको विरोध गर्नेछन् भन्ने कुरा राख्दै आफ्ना भनाइहरू यही अन्त्य गर्छु। हस्, धन्यवाद। जय दलित शिल्पी।